नमस्कार, स्वागत छ हाम्रो आजको पडकास्टमा। म सुजन थामी।
अनि म माया थामी। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, थामी समुदायको संस्कार र संस्कृति के हो?
थामी समुदाय नेपालको पुरानो आदिवासी जनजातिमध्ये एक हो। थामीहरूको आफ्नै पहिचान, संस्कार र संस्कृति छन्, जुन निकै विशेष मानिन्छ।
हो, संस्कार भन्नाले जीवनसँग सम्बन्धित अनुष्ठानहरूलाई बुझिन्छ। थामी समुदायमा पनि जन्म, नामकरण, विवाह, मृत्युसम्मका आफ्नै विशेष विधि छन्। उदाहरणका लागि नामकरण संस्कारमा बच्चालाई थामी भाषामा राखिने नाम र पुराना वडिलहरूको आशीर्वाद लिनुपर्ने चलन छ।
बिल्कुल। त्यसैगरी विवाह संस्कारमा त अझ रमाइलो हुन्छ। थामी विवाहमा बाजागाजा बजाएर नाचगान गरिन्छ, आफ्नै परम्परागत गीत गाउँदै दुलहा दुलहीलाई स्वागत गरिन्छ। संस्कारसँगै संस्कृति पनि उत्तिकै महत्त्वपूर्ण छ।
थामी संस्कृतिमा हाम्रो वेशभूषा, महिलाहरूले लगाउने चुवा, गुन्यु चोली र पुरुषहरूले लगाउने ढाका टोपी, दौरा सुरुवाल मात्र होइन, हाम्रो नाचगीत र पर्वहरू पनि पर्छन्।
हो, थामीहरूको सिदो, लहोसी र उभौली उधौली जस्ता पर्वहरू समुदायको ऐक्यबद्धता र प्रकृतिप्रति श्रद्धा प्रकट गर्ने परम्परा हुन्।
संस्कृति भन्नासाथ हाम्रो थामी भाषालाई पनि सम्झनै पर्छ। भाषा नै त समुदायको पहिचान हो। भाषा जोगाएर राख्न सकेनौँ भने संस्कृतिको ठूलो भाग हराउने खतरा हुन्छ।
सही कुरा। त्यसैले थामी समुदायका संस्कार र संस्कृति दुवैलाई जोगाउनु हाम्रो कर्तव्य हो। यसले हामीलाई मात्र होइन, भावी पुस्तालाई पनि आफ्नो मूल र पहिचान चिन्न मद्दत गर्छ।
अन्त्यमा भन्नुपर्दा संस्कारले हाम्रो जीवनलाई अनुशासन दिन्छ भने संस्कृतिले हाम्रो समाजलाई रङ्गीन र जीवित बनाउँछ। यति भनिसकेर आजको पोडकास्ट यही अन्त्य गर्छौँ। सुन्नुभएकोमा धन्यवाद। अर्को।